र मनोहरा कोरिडोरको पुरानै धारलाई चाहिँ पुरानै यथावतै ठाउँमा चाहिँ ल्याउनको लागि अहिले यस्ता कामहरू पनि यहाँ भइरहेका छन्। र यो पुरै क्षेत्र चाहिँ खाली गरिसकेको छ नेपाल सरकारले, दायाँ बायाँ वारी पारी सबैतिर। त हेर्नुहोस् त यो दृश्य, यो चाहिँ शङ्खमूल काठमाडौँ साइडको दृश्य। केही हप्ता अगाडि मात्रै डोजर लगाइएको यो स्थान अहिले चाहिँ समथल जस्तो भइसकेको छ। लगभग लगभग अझै पनि मानिसहरूले चाहिँ इँटा फलामहरू निकाल्ने कार्य चाहिँ जारी नै छ, तैपनि पहिलाको भन्दा चाहिँ अहिले निकै सम्म भइसकेको छ र छिट्टै अब काम पनि सम्पन्न चाहिँ होला र त्यही आशा गरौँ। र यहाँ चाहिँ के बन्छ त्यो त हेर्न बाँकी नै छ। र सो भन्दै आजको हामी यो मुख्य भिडियोमा चाहिँ प्रवेश गर्न लागेका छौँ। नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। दोभान बागमती र मनोहरा मिसिने यो ठाउँ च्यासल समीपको यो क्षेत्र दोभान पार्कबाट र हामी हेर्न सक्छौँ यता पानी चाहिँ जम्ने समस्या र यसमा पनि अलिकति एक्सन लिन जरुरी छ। र दायाँ साइडमा हामी देख्न सक्छौँ च्यासलको खेल मैदान, फुटबल ग्राउन्ड र यता चाहिँ दायाँ साइडमा चाहिँ ब्लकहरू राखिएको छ, यो फुटपाथ बनाउनको लागि हो दायाँ साइडमा। र आजको यो भिडियोमा चाहिँ हामी मनोहरा कोरिडोरको पछिल्लो अपडेट मात्रै होइन कि मनोहरा कोरिडोर समीपको अहिलेको सुकुम्बासी बस्तीको अवस्था के छ त्यो पनि देखाउनेछौँ। र दुईवटा कुराहरूलाई चाहिँ समग्रमा एउटै भिडियोमा चाहिँ हामीले प्रस्तुति दिन खोजिरहेका छौँ। र मनोहरा कोरिडोरको अपडेट पनि हुने भयो र सुकुम्बासी बस्तीको अहिले हालखबर के छ, केही हप्ता अगाडि डोजर लगाइएको स्थानहरू अहिले मनोहराको लगभग लगभग 1500 घरधुरी भएको स्थान चाहिँ अहिले के भइरहेको छ, मानिसहरूले चाहिँ सरसामानहरू लगे कि लगेनन्, इँटा ढुङ्गा माटो फलामहरू निकाल्ने काम सम्पन्न भयो कि भएन, यदि भएको भए चाहिँ अहिले के भइरहेको छ र मनोहरा नदीलाई चाहिँ पहिलेकै स्थानमा बगाइने भनेर चाहिँ धार पहिलेकै धारमा चाहिँ अब खनखान गर्ने काम पनि भएको छ भन्ने सुनिएको थियो र त्यसको काम अहिले के भइरहेको छ लगायत सम्पूर्ण नालीबेली विस्तार गर्दै हामी अघि बढ्नेछौँ। र अहिले हामी आएका छौँ यो कोटेश्वर झोलुङ्गे पुलमा। मनोहरामाथिको यो कोटेश्वर झोलुङ्गे पुलको दृश्य यस्तो छ र हामी हेर्दैछौँ यो बिचबिचमा चाहिँ यो पानी जम्ने चाहिँ समस्या भइरहेको छ र यसको पनि उचित मूल्याङ्कन होस्, होइन भने यो केही महिना अगाडि मात्रै काठमाडौँ महानगरपालिकाले यो बनाएको पिच चाहिँ बिग्रिनेछ, त्यो पनि भन्न चाहन्छौँ हामी। र यस्ता साना साना कुराहरूमा चाहिँ एकदम ध्यान दिनु जरुरी छ। पानीको आउटलेटहरूमा चाहिँ चेक इन गर्नुपर्ने हुन्छ, फोहोर छ भने सफा गर्नुपर्ने हुन्छ, यदि जाम छ भने त्यसमा पनि कुनै एक्सन गर्नुपर्ने देखिन्छ र सो चाहिँ भन्न चाह्यौँ हामीले। र हेर्न सक्छौँ हामी मनोहरा कोरिडोर अब बालकुमारीतर्फ पुग्दा पुग्दाको दृश्य। दायाँ साइडमा चाहिँ निकै राम्रो फुटपाथ बनेको छ, अलिकति सरसफाइको खाँचो चाहिँ यहाँ देखिएको छ। हुन त हिजो ठुलो पानी परेको थियो र सो भएर पनि होला, तर सरसफाइको चाहिँ नित्य दैनिक बिहान चाहिँ यहाँ सरसफाइको जरुरी पनि छ भन्न चाहन्छौँ हामी। र सो भन्दै यो मनोहरा माथिको यो बालकुमारी पुलको दृश्य हेर्दै हामी अघि बढ्दैछौँ। र बालकुमारी कटे लगत्तै नरेफाँटको अहिलेको अवस्था के छ हजुरहरूलाई थाहै छ। यताको कोरिडोर सडक पिच भइसकेपछि पार्कहरू बनाउने, टेवा पर्खालहरू लगाउने, फुटपाथ बनाउने आदि इत्यादिको काम चाहिँ अघि बढिरहेको थियो र सोही पनि हामी हेर्न आइरहेका छौँ आज। हेर्न सक्छौँ हामी दायाँ साइडमा नयाँ फुटपाथको दृश्य राम्रो देखिएको छ र यो पानी जम्ने समस्याले चाहिँ अलिकति त्यति राम्रो चाहिँ देखाएको छैन यो मनोहरा कोरिडोरलाई। तीन ठाउँमा हामीले देखिसक्यौँ पानी जमेको र यस्तो दृश्य छ। अहिले चाहिँ निकै फराकिलो देखिएको छ सडक र दायाँ र बायाँ दुवैतर्फ फुटपाथ बनाइसकेपछि झनै राम्रो देखिएको छ, सुनमा सुगन्ध भएको छ। र थोरै कमी भएको चाहिँ के होला तपाईँ भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ। र हामीले बार बार भन्दै आएका कुरा हौँ, बाटो मात्रै बढाएर पनि हुँदैन, फुटपाथ मात्रै राम्रो बनाएर पनि हुँदैन, एउटा काम चाहिँ यहाँ गर्न बाँकी छ, त्यो के होला कृपया कमेन्टमा मेन्सन गर्न नभुल्नुहोला। र हेर्न सक्छौँ हामी यता अब बायाँ साइडमा पनि फुटपाथ बनाउनको लागि अब यहाँ आवश्यक कामहरू अगाडि बढाइएको छ। नरेफाँटको दृश्य हामी हेर्दैछौँ र दायाँ साइडमा मनोहरा नदी बगिरहेको छ। हामी देख्दैछौँ बुद्ध एयरको जहाज अवतरण गर्ने क्रममा छ र अलि बादलिएको छ आजको मौसम र लगभग लगभग मनसुन भित्रिएको जस्तो भान भइरहेको छ। लगभग लगभग पानी सधैँ पर्ने हो कि जस्तो लाग्दछ अब। र हामी हेर्न सक्छौँ यहाँ पनि भत्काउने काम अघि बढिरहेको छ फुटपाथको लागि र यसरी काम गरिसकेपछि बल्ल राम्रो देखिनेछ मनोहरा कोरिडोर।
र मनोहरा कोरिडोर किन महत्त्वपूर्ण छ त? किनभने मनोहरा कोरिडोरले चाहिँ तीनवटा जिल्लाहरूलाई चाहिँ जोड्ने काम चाहिँ गर्नेछ। भक्तपुरबाट, ललितपुरबाट र काठमाडौँबाट आउने जाने सवारीहरूको लागि चाहिँ निकै सहज हुनेछ। र मुख्य बाटो कोटेश्वर चोकबाट चाहिँ अब हिँड्नु पर्दैन भन्ने अवस्था चाहिँ यो बाटोले चाहिँ बनाइसकेको छ। र पछिल्लो समय चाहिँ यता सुकुम्बासी बस्ती पनि खाली भएको र थोरै भएको बाँकी रहेको काममा पनि ब्ल्याक टप गरिएको हुनाले चाहिँ अब सररै हामी यो कोरिडोर हुँदै बालकुमारीबाट जडीबुटी पुलसम्म चाहिँ पुग्न सक्छौँ। र जडीबुटी पुलबाट पनि अब उता पेप्सीकोलातर्फ जानको लागि चाहिँ कामहरू भइरहेका छन् र त्यो कामले पनि गति लियोस् भन्न चाहन्छौँ हामी। अब सुकुम्बासी बस्ती हटाइसकेपछि त्यहाँ पार्क बन्ने हो कि राम्रो कोरिडोर सडक बन्ने हो कि त्यो त हेर्न बाँकी नै छ। हामी देश नेपाल च्यानलमा अवश्य आवश्यक अपडेटहरू हामी ल्याइ नै राख्नेछौँ। र अब हामी हेर्न सक्छौँ उता हनुमन्ते खोला र यता मनोहरा नदीको चाहिँ सङ्गम स्थल, यो अर्को दोभान हो हनुमन्ते र मनोहराको। र यसरी खोलाहरूको छेउछाउमा कोरिडोर बनाइयो भने काठमाडौँलाई चाहिँ धेरै राम्रो हुन्छ। ए टु बी जाने मान्छेहरूलाई चाहिँ धेरै सहज हुन्छ र साना हल्का सवारीहरूलाई त झनै सहज हुन्छ, किनभने मुख्य सडक हुँदै जाममा फस्दै जानुभन्दा यसरी कोरिडोर टु कोरिडोर यात्रा गर्न चाहिँ निकै सजिलो पनि हुन्छ र जाम फ्री पनि हुन्छ। यहाँ लाइटहरू पनि छैनन् र सजिलै हामी एक ठाउँबाट अर्को ठाउँ पुग्न सकिन्छ। र सोले गर्दा पनि मुख्य बाटोहरूमा चाहिँ थोरै भए पनि जाम चाहिँ कम गराउनेछ भन्ने चाहिँ हाम्रो व्यक्तिगत धारणा हो। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ लेन मार्किङ पनि भएको रहेछ। सबैभन्दा पछिल्लो समय बनेको यो मनोहरा कोरिडोरको पिच सडक भने यही हो। र यो काठमाडौँ महानगरपालिकाले चाहिँ शाखा सडकदेखि लिएर कोरिडोर सडकदेखि लिएर सबै काठमाडौँको सडकहरू चाहिँ धुलोरहित कच्चीरहित बनाउने भनेर चाहिँ यसरी काम चाहिँ अगाडि बढाएको थियो। अब यो 3 वर्ष योजना हो। अब महानगरले के के गर्छ त्यो त हेर्न बाँकी नै छ। भूतपूर्व महानगर प्रमुख अहिले देशकै प्रधानमन्त्री हुनुहुन्छ र अवश्य पनि अब भविष्यका दिनहरूमा काम त गर्नुहुन्छ होला। र यता चाहिँ हामी देख्न सक्छौँ दायाँ साइडमा अझै टेवा पर्खा लगाउने काम बाँकी नै छ र खनखान गरेर छोडिएको छ र धेरै काम बाँकी नै रहेको छ। यता फुटपाथ पनि बनाइएको छैन, त्यो पनि गर्न बाँकी नै रहेको छ। भन्दै अब हामी अगाडि बढिरहेका छौँ। जडीबुटी 32 काठमाडौँ मनोहरा कृषि बजारमा चाहिँ हामी आएका छौँ र कृषि बजार कट्ने बित्तिकै यो सानो सेक्सनमा चाहिँ सडक कच्ची नै रहेको छ अझै, र यहाँ चाहिँ सडक अझै बन्न सकेको छैन र अलिकति पुल समय पुग्ने बित्तिकै फेरि कालोपत्री सडक बनेको छ। र यो सानो सेक्सनमा पनि के कारणले हो सडक नबनेको, यसको पनि अध्ययन गरियोस् र छिटोभन्दा छिटो यो सानो सेक्सनलाई नै फेरि पक्की बनाइयोस् भन्न चाहन्छौँ हामी यसै भिडियो मार्फत। र अब हामी अगाडि हेर्दैछौँ मनोहराको पुल जडीबुटीको र दृश्य यस्तो देख्न सक्छौँ हामी। र यता चाहिँ पुरै हामी हेर्न सक्छौँ यहाँ चाहिँ पुल मुनि चाहिँ पानी जमेर चाहिँ अहिले यस्तो भएको रहेछ। एउटा गाडी चाहिँ फसेको पनि अवस्था छ र यसरी चाहिँ यहाँ अहिले चाहिँ पानी तान्ने, पानीलाई चाहिँ निकास दिने काम पनि अघि बढिरहेको छ। र यताको दृश्य हेर्न सक्छौँ हामी मनोहरा कोरिडोर जडीबुटी अगाडि हामी देख्न सक्छौँ भने यताको सडक पनि पिच भएको छ, यो सर्भिस लेन हो। र अब हेरौँ तथा पुल मुनिको दृश्य चाहिँ कस्तो हुनेछ। र यता जडीबुटी प्रशोधन केन्द्र आगलागी भएपछि जस्ताको तस्तै रहेको छ, पुनर्निर्माणको काम भएको छैन। र यो उता साइडबाट हामीले हेरेका थियौँ यो पानी जमेको स्थान भने अहिले चाहिँ हामी अर्को साइडबाट हेरिरहेका छौँ। र यसरी पुल त बन्यो तर पुलको तल चाहिँ यो पानी जम्ने समस्याको यो समाधान चाहिँ भएको छैन। र विभिन्न कोरिडोर सडकहरूमा धोबी खोलामा भयो, बागमतीमा भयो र यता मनोहरामा हामी हेर्न सक्छौँ यसरी चाहिँ सडक त बनेको छ तर अब यसको समस्यालाई चाहिँ सम्बोधन अझै गरिएको छैन भन्न चाहन्छौँ। र नेपाल सरकारलाई हामी यसै भिडियो मार्फत ध्यान आकर्षण पनि गराउन चाहन्छौँ कि छिटोभन्दा छिटो यहाँको यो पानी जम्ने समस्याको चाहिँ हल गरियोस् भन्न चाहन्छौँ। र यताको बस्ती हेर्न सक्छौँ, उजाडिएको बस्ती दायाँ साइडमा, र अझै मनोहरा पारी पुरै डोजर लागेको अवस्था थियो, त्यहाँको अवस्था पनि अहिले चाहिँ पुरै लगभग अझै इँटाहरू चाहिँ निकाल्ने काम आदि इत्यादि बढेकै छ। र यस्तो दृश्य हामी यहाँ हेर्न सक्छौँ। र अब अगाडि बढौँ, मनोहरा कोरिडोरको समीप समीप हुँदै हामी अगाडि बढ्नेछौँ। र हजुरहरूलाई थाहै छ अब यहाँ चाहिँ कोरिडोर सडक कसरी बन्नेछ, कसरी बनाइनेछ त्यो त हेर्न बाँकी नै छ। र अहिले चाहिँ धेरै उजाडिएका बस्तीहरू दायाँ साइडमा हामी हेर्न सक्छौँ। र पुलिसको चाहिँ यहाँ सानो टुकडी पनि बसेको छ सेफ्टीको लागि।
र दायाँ साइडको दृश्य हेर्न सक्छौँ, भवसागर छ पुरै, कङ्क्रिट, इट्टा, बाँस, काठ आदि इत्यादिले चाहिँ यहाँ पुरै क्षेत्र नै चाहिँ भरिभराउ गरेको छ। मनोहराको पारी अझै पनि मानिसहरू चाहिँ सग्ला इट्टाहरू, फलामहरू खोज्ने आदि इत्यादि काम चाहिँ अघि बढी नै रहेको छ। र हेर्न सक्छौँ हामी मानिसहरूले चाहिँ अझै पनि केही छुटेको छ कि अझै केही पाइन्छ कि भन्ने आशमा र कति चाहिँ कबाडीहरू पनि अब केही भेटाइन्छ कि फलामहरू भेटाइन्छ कि भन्ने खोज तलासमै छन्। र यस्तो दृश्य हामी यहाँ हेर्न सक्छौँ। र हामी सरर हेरौँ एकचोटि। र यो पुरै क्षेत्र चाहिँ खाली गरिसकेको छ नेपाल सरकारले, दायाँ बायाँ वारी पारी सबैतिर। र बाँसका टुक्राहरू, फलामका टुक्राहरू, भग्नावशेषहरू हामी अझै देख्न सक्छौँ। अझै साइट क्लियर चाहिँ भएको छैन यहाँ, तर धेरै मान्छेहरूको उपस्थिति चाहिँ अहिले यहाँ कम भइसकेको छ। यानि मानिसहरूले चाहिँ अब यो ढुङ्गा खोज्ने, इट्टा खोज्ने चाहिँ धेरै कम भइसकेको रहेछ यहाँ। र सोही अपडेट पनि गरौँ हामी। र यस्तो छ मनोहरा कोरिडोरको सुकुम्बासी बस्तीको अहिलेको पछिल्लो अवस्था। र हामी भने आफ्नो डेस्टिनेसन उता पेप्सी खोलाको मनोहरा पुलसम्म चाहिँ पुग्नेछौँ र त्यहाँसम्मको दृश्य चाहिँ देखाउनेछौँ। र सबैतर्फबाट चाहिँ अझै मनोहरा कोरिडोर छिछोलिएको छैन, बिचबिचमा चाहिँ जङ्सन जङ्सन छन् र सबै कन्टिन्युस रूपमा चाहिँ खोलाको किनारै किनार चाहिँ हामी चाहिँ जान सक्दैनौँ। र सोही भएर चाहिँ यसरी कहिलेकाहीँ डिटुर पनि लिनुपर्ने हुन्छ, किनकि कन्टिन्युस रूपमा चाहिँ मनोहरा कोरिडोर चाहिँ पेप्सी खोलाको मनोहरा पुलसम्म चाहिँ बनेको छैन। र हजुरलाई थाहै छ जडीबुटीको पुलसम्म चाहिँ मजाले बनेको छ, तर जडीबुटी पुलबाट अब हामी उता पेप्सी खोलाको पुलतर्फ जाँदा अथवा पुरानो बाटो भक्तपुरतर्फ जाँदा भने धेरै नै काम बाँकी रहेको छ। र यता दायाँ साइडमा देख्न सक्छौँ, यताबाट पनि दृश्य हामी हेर्न सक्छौँ, पुरै बस्तीहरू उजाडै बनाइसकेको छ। र यता टाउन प्लानिङ पनि छ र प्लान जमिनहरू पनि छन् यहाँ। र खोला साइडमा सडक भने अझै बन्न सकेको छैन। र अलि अगाडि हामी देख्न सक्छौँ बायाँ साइडमा उजाडिएको सुकुम्बासी बस्ती र दृश्य यस्तो छ यताको। र यहाँसम्म हामी हेर्न सक्छौँ खोलालाई चाहिँ औतातर्फबाट मोड्ने भनेर चाहिँ काम चाहिँ यहाँ भएको होइन, अलि अगाडि चाहिँ हो। र त्यो पनि दृश्य हामी हेर्नेछौँ। र अहिलेको लागि भने बस्तीको दृश्य हेरौँ हामी। र यता देख्न सक्छौँ construction of ward number 32 office building भनेर चाहिँ यहाँ वडा नम्बर 32 को कार्यालय भवन चाहिँ यहाँ निर्माणाधीन क्रममै रहेको छ।
र मनोहरा कोरिडोरको पुरानै धारलाई चाहिँ पुरानै यथावतै ठाउँमा चाहिँ ल्याउनको लागि अहिले यस्ता कामहरू पनि यहाँ भइरहेका छन्। र यो चाहिँ पुरानो मनोहराको जुन धार थियो, जुन हिसाबले चाहिँ पहिला यो नदी बग्दथ्यो, त्यही हिसाबमा चाहिँ अहिले चाहिँ लान खोजिएको छ। त्यही भएर चाहिँ उता दायाँ साइडमा हामी हेर्न सक्छौँ टेवा पर्खा लगाउने काम अघि बढिरहेको छ भने यो बायाँ साइडमा चाहिँ पहिल्यै लगाइएको थियो। र हेर्न सक्छौँ काम धमाधम अगाडि बढिरहेको छ। उता पारी साइडमा चाहिँ हामी हेर्न सक्छौँ टेवा पर्खा लगाउने काम धमाधम अघि बढिरहेको छ।
र भर्खरै दायाँ साइडमा चाहिँ मनोहराको पुरानो धारलाई नै कायम गर्दै पहिला जसरी बगेको थियो नदी त्यही हिसाबमा चाहिँ त्यसरी नै अहिले चाहिँ धार परिवर्तन गर्नको लागि काम अघि बढाइएको दृश्य हेरिसकेपछि फेरि हामी अगाडि बढिरहेका छौँ आफ्नो डेस्टिनेसनमा। र यता जुन चाहिँ एकदमै दायाँ साइडको बाटो छ त्यो चाहिँ मनोहरा कोरिडोर हो। त्यहाँ चाहिँ अझै सडक पिच बन्न सकेको छैन भने यो चाहिँ मनोहरा कोरिडोरबाट अलिकति बायाँ साइडको यो सडक हो, जहाँ चाहिँ यो टाउन प्लानिङको जग्गाहरू हो यो। र यसरी चाहिँ यहाँ काम भएका छन् र बिस्तारै अब कोरिडोर सडक दायाँ साइडमा पनि बन्ला, त्यो त हेर्न बाँकी नै छ। र अहिलेको लागि भने अब हामी छेउछेउै अगाडि बढौँ र मनोहरा पुल पुरानो बाटो भक्तपुरसम्मको दृश्य चाहिँ हामी हेर्दै अघि बढ्नेछौँ। र यो चाहिँ वास्तविक मनोहरा कोरिडोरमा अहिले हामी आएका छौँ। र यताको दृश्य भने यस्तो छ, पुरै यहाँ चाहिँ पानी जमेको दृश्य र अलि अगाडि चाहिँ ढुङ्गा गिटीहरू चाहिँ हालिएको थियो। यता चाहिँ पुरै हामी हेर्न सक्छौँ यहाँ चाहिँ यसरी चाहिँ बाटो छिचोल्न नसक्ने गरेर चाहिँ यहाँ हिलो छ। र यता हेर्न सक्छौँ हामी यहाँ चाहिँ गिटी हालिएको बाटो हो, तर अहिले चाहिँ हिँड्न पनि एकदम मुस्किल भइरहेको छ। र यसरी अब हामी बिल्कुलै बिल्कुलै आफ्नो डेस्टिनेसन अगाडि हामी हेर्दैछौँ र पुरानो बाटो भक्तपुरको पेप्सी खोलाको मनोहरा पुलको दृश्य हामी हेर्दैछौँ। र भविष्यमा अब यताको बस्ती खाली त गराइयो, अब त्यसपछि के कस्ता कामहरू अगाडि बढ्नेछन् र मनोहरा कोरिडोरको काम चाहिँ कसरी अगाडि बढ्नेछ हामी देश नेपाल च्यानलमा अवश्य अपडेटहरू त ल्याइराख्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकासका कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। देश नेपाल च्यानल, मनोहरा कोरिडोर, पेप्सी कोला, काठमाडौँबाट।